Hello, namaste, and welcome back to my channel once again, guys. So this is a brand new year, 2021. So I would like to wish you a happy new year 2021 to the lovely bunch of the people out there and also to my wonderful subscribers. र आजको दिनमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, प्रेस्टनमा आज बेलुका चाहिँ एकदमै खुब तपाईँको हिउँ परेको थियो। मतलब हिजो राति चाहिँ एकदमै हिउँ परेको थियो। सो अब हिउँ त्यस्तो म्यासिभ हिउँ त परेको होइन, तर ठिकठाक टाइपको हिउँहरू परेको थियो। सो यो जति पनि चौरी तपाईँले देख्न सक्नुहुन्छ, चौरी चाहिँ सेताम्मै स्थितिमा थियो, तर अहिले 2-3 डिग्री सेल्सियस भइसकेको कारणले गर्दाखेरि हिउँ चाहिँ पग्लिसकेको छ र अलिकति घामहरू पनि अलिअलि लागिरहेको देख्न सकिन्छ उताको साइडतिर। सो त्यस्तै त्यस्तै छ आजको दिनमा। तपाईँ प्रेस्टनमा हुनुहुन्छ भने, कतिपय मेरो सब्सक्राइबरहरू प्रेस्टनमा पनि हुन्छ, उहाँहरूले पनि हिउँ इन्जोय गर्नुभयो होला। र हिजो तपाईँको न्यु इयर्सको सेलिब्रेसनमा पनि कतिपय साथीहरूले चाहिँ इन्जोय गरिरहेको र तपाईँको आकाशबाजी जस्तो एउटा प्रदर्शनमा पनि सहभागी भएको देखिरहेको थिएँ। So I would like to wish you the happy new year once again. र त्यति भन्दै आजको भिडियोमा चाहिँ I'm going to discuss about some of the interesting topics. So अहिलेको करेन्ट सिचुएसनमा युकेमा खास के भइरहेको छ भन्ने कुरा फेरि पनि म ब्याक पुरानो भिडियो भन्दा सर्टेन केही नयाँ कुराहरू चाहिँ मैले आजको भिडियोमा चाहिँ केही कुराहरू तपाईँ समक्ष मैले लिएर आएको छु। र अहिले लेटेस्ट अपडेट युकेमा चाहिँ के भइरहेको छ र 2021 तपाईँको जनवरी इन्टेक पनि एप्रोच भइसकेको कन्डिसनमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले 2021को जनवरी इन्टेकमा कतिपय अब साथीहरू आउँदै हुनुहुन्छ युकेमा। सो उहाँहरूले कस्तो कुरामा ध्यान पुर्याउनुपर्छ अथवा के के गर्नुपर्छ भन्ने कुरामा पनि I'm going to discuss on this sort of small video. So guys, अहिलेको लेटेस्ट सिचुएसनको विषयमा कुरा गर्ने हो भने चाहिँ अहिले रिसेन्टली युके गभर्मेन्टले चाहिँ तपाईँको टियर 3लाई बढाएर टियर 4 भन्ने नियम पनि निकालिसकेको छ। सो टियर 4 रेस्ट्रिक्सनमा चाहिँ खास तपाईँको धेरैवटा सिटीहरू चाहिँ लकडाउनमा गइसकेका छन् अहिले युकेमा। सो हाम्रो यो प्रेस्टन भन्ने जुन सिटी छ, प्रेस्टन भन्ने सिटी पनि तपाईँको टियर 4मा गइसकेको छ। र टियर 4मा चाहिँ, टियर 4 भनेको अ टाइप अफ लकडाउन नै हो। सो त्यसमा चाहिँ अति आवश्यक तपाईँको जस्तो डिपार्टमेन्टल स्टोरहरू भयो, त्यस पछाडिदेखि तपाईँको चाहिँ पोस्ट अफिसहरू भयो, अनि तपाईँको अब यस्तै यस्तै टाइपको ट्रान्सपोर्टेसनका सुविधाहरू यिनीहरू चाहिँ खुल्ने भए, बाँकी रहेकोहरू सबै बिजनेसहरू चाहिँ बन्द हुने भयो। सो त्यसले गर्दाखेरि चाहिँ अ टाइप अफ तपाईँको लकडाउनै सुरु भइसकेको छ युकेमा फेरि पनि अर्कोचोटि। सो यो चाहिँ तपाईँको तेस्रो वेभ हो भनिन्छ युकेमा, होइन? सो त्यसले गर्दाखेरि चाहिँ अहिले जुन न्यू स्ट्रेन अफ कोभिडले चाहिँ गर्दाखेरि चाहिँ तपाईँको धेरैवटा युकेको सिटीहरू चाहिँ फेरि लकडाउनमा गइसकेका छन्। र डाटाले के देखाउँछ भने तपाईँको almost like 60 to 70% population चाहिँ टियर 4 रेस्ट्रिक्सनमा बाँधिन पुगेका छन्, टियर 4 रेस्ट्रिक्सनको लकडाउन भोगिरहेका छन् अहिले युकेमा। सो त्यसले गर्दाखेरि चाहिँ युकेको सिचुएसन अहिले कोभिड एकदमै भयानक भइसकेको छ। तर पनि युके गभर्मेन्टले चाहिँ तपाईँको अहिले रिसेन्टली अक्सफोर्ड युनिभर्सिटीले बनाएको अक्सफोर्ड एस्ट्राजेनेका भ्याक्सिन चाहिँ लन्च गरिसकेको छ र अप्रुभ पनि गरेको छ रिसेन्टली युके गभर्मेन्टले। सो त्यसले गर्दाखेरि चाहिँ अब भ्याक्सिनेसनको कामहरू चाहिँ बृहत तरिकाले चाहिँ युके गभर्मेन्टले अगाडि सारिरहेको छ भने भ्याक्सिनेसन अब म्यासिभ रूपमा भ्याक्सिनेसनको कामहरू चाहिँ अगाडि बढाइरहेको देख्न सकिन्छ अहिले। सो त्यति भन्दै अहिलेको समयमा अर्को पनि एउटा प्रब्लम के आइरहेको छ, चुनौती के आइरहेको छ भने जति पनि इन्टरनेसनल स्टुडेन्ट तपाईँको चाहिँ जनवरी इन्टेकको लागि चाहिँ युके आउन खोज्दै हुनुहुन्छ, नेपाल, इन्डिया, तपाईँको बङ्गलादेश, साउथ एसियाबाट चाहिँ युके आउन खोज्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँको कतिपय एयरलाइन्सहरूले PCR टेस्टको सर्टिफिकेट नलिकन बोर्डिङ गर्न नदिएको अवस्था पनि सुन्न आइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ make sure you guys check with the airlines। अनि त्यस पछाडिदेखि तपाईँहरूले आफ्नो एजेन्सीलाई पनि कन्फर्मेसन गर्न लाउनुहोस्। जुन एजेन्सीबाट, जुन कन्सल्टेन्सीबाट भिजा एप्लाई गर्दै हुनुहुन्छ, भिजा एप्लाई गरेर भिजा लिइसक्नु भएको छ, उहाँहरूलाई पनि एकचोटि सोध्नुहोस्, कन्फर्मेसन लिनुहोस्, अनि त्यस पछाडिदेखि PCR certificate लिएर मात्रै युके आउन सक्नुहुन्छ तपाईँहरूले। सो अहिले रिसेन्टली नेपाल सरकारले युके आउनको लागि चाहिँ खास त्यस्तो रोक लगाएको छैन, युकेबाट नेपाल अराइभ हुनको लागि चाहिँ रोक लगाएको छ। सो त्यसले गर्दाखेरि चाहिँ make sure you guys you come safely। अनि युकेमा आइसके पछाडि चाहिँ तपाईँको एयरपोर्टमा तपाईँको एराइभल फर्महरू भरेर देखाउनु पर्ने हुन्छ। त्यो एराइभल फर्महरू पनि सबै भरिदिनु होला र एराइभल फर्ममा तपाईँको चाहिँ एकोमोडेसन कन्फर्मेसनहरू देखाउनु पर्ने हुन्छ। सो एकोमोडेसन कन्फर्मेसन तपाईँले आफू यहाँ युकेमा कुन ठाउँमा बस्नुहुन्छ, त्यो युकेको एकोमोडेसन कहाँ कन्फर्म गर्नुभएको छ, त्यो एकोमोडेसन चाहिँ तपाईँले त्यहाँ क्लियरली मेन्सन गरेको हुनुपर्छ र तपाईँले यहाँनिर आएर क्वारेन्टाइन बस्नुपर्छ। मैले जुन आफ्नो विगतका पुरानो भिडियोहरू, थुप्रै भिडियोहरूमा तपाईँहरूलाई यसको बारेमा इन्फर्मेसन दिइसकेको छु। र त्यति भन्दै अहिले युकेमा चाहिँ तपाईँको के छ भने कतिपय इन्टरनेसनल स्टुडेन्टहरूले मलाई क्वेसन्स गरिरहेको देखिरहेको छु मैले। मलाई इन्स्टाग्राममा जति पनि मान्छेले फलो गर्नुभएको छ अथवा इन्स्टाग्राममा क्वेसन्स गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ अहिलेको कन्डिसनमा तपाईँको टियर 4 रेस्ट्रिक्सनमा गइसकेपछि अब पार्ट टाइम जबहरू पाउँछ कि पाउँदैन भन्ने कुरामा उहाँहरूले क्वेसन्स गर्नुभएको छ। पार्ट टाइम जब खासै गरी पाउँदै नपाउने, पाउँदै पाउँदैन भनेर म भन्दिनँ, पाउँछ पार्ट टाइम जबहरू, तर पहिलाको सिचुएसनभन्दा अलिकति पार्ट टाइम जबहरूको रेसियो पनि अलिकति घटेको छ। पहिला जति धेरै अप्सन थियो पार्ट टाइम जबहरूको लागि, अहिले त्यो अप्सन्सहरू चाहिँ अलिकति घटेको छ। जस्तो हस्पिटालिटी सेक्टर्समा धेरैजना स्टुडेन्टहरू यहाँ काम गर्नुहुन्थ्यो भने हस्पिटालिटी सेक्टर्स चाहिँ यो tier 4 restriction, tier 2, tier 3 रेस्ट्रिक्सन्सहरूले गर्दाखेरि चाहिँ धेरैवटा हस्पिटालिटी सेक्टर्स बन्द भएको छ अहिले। सो त्यसले गर्दाखेरि it's technically very tough. तर तपाईँहरूले युकेमा आइसके पछाडि चाहिँ हेल्थ केयर सेक्टर्सहरूमा, त्यस पछाडिदेखि वेयर हाउसेसहरूमा, तपाईँको प्रोडक्सन डिपार्टमेन्टहरूमा पिकिङ प्याकिङको जब्सहरू अनि एमाजोन्सहरूको जब्सहरू चाहिँ तपाईँहरूले यहाँनिर आएर गर्न पाउनुहुन्छ। सो त्यो एउटा कुराहरू छ। र त्योदेखि बाहेक अरू पनि तपाईँहरूलाई थुप्रै जब अप्सन्सहरू चाहिँ हुन्छन्, नहुने हुँदैनन्। जस्तो तपाईँहरूले एलडीमा, एस्डामा, त्यस पछाडिदेखि टेस्को जस्तो कम्पनीहरूमा तपाईँहरूले त्यहाँनिर गएर पनि पार्ट टाइम जबहरू गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँहरूले राम्रो प्रोफेसनल सिभीहरू बिल्डअप गर्नु पऱ्यो। त्यस पछाडिदेखि तपाईँहरूले चाहिँ जति सक्दो धेरै जब्सहरू अप्लाई गर्नु पऱ्यो। आइसके पछाडि तपाईँहरू यहाँ क्वारेन्टाइनमा बसिरहेको कन्डिसनमा आफूले सिभीमा चाहिँ कस्तो किसिमको कुराहरू चाहिँ एड गर्ने भन्ने कुराहरू पनि तपाईँहरूले राम्रोसँगले रिसर्च गर्नु पऱ्यो र सिभीमा जति सक्दो लेटेस्ट इन्फर्मेसन्सहरू तपाईँहरूले एड गर्नुहोस्। कुनै ट्रेनिङहरू लिनुभएको छ भने ट्रेनिङको कुराहरू पनि एड गरिदिनुहोस्। सिभीलाई जति सक्दो मजबुत बनाउनुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूले जब पाउनको लागि चान्सेस पनि हायर नै हुन्छ। तर आउने बित्तिकै तपाईँहरूले भोलि या पर्सिदेखि नै जब पाइन्छ कि पाइँदैन अथवा जब गर्न सजिलो छ कि छैन भन्नुहुन्छ भने it's technically too tough. यो रेस्ट्रिक्सनले गर्दाखेरि अलिकति प्रब्लम छ, तर प्यानिक हुनुपर्ने सिचुएसन चाहिँ छैन। अभियसली तपाईँहरूले आइसके पछाडि केही मिहिनेत गर्नुहोस्, अभियसली तपाईँहरूले त्यसको चाहिँ फल चाहिँ पाउनुहुन्छ। तर it takes a time, तपाईँको एक डेढ महिना 2 महिना जस्तो लाग्न सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ म नेपालबाट आउने, तपाईँको इन्डियाबाट आउने जति पनि मेरो भ्लगहरू हेरिराख्नुहुन्छ अथवा जति पनि मलाई सब्सक्राइब गरिराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति ब्याकअपमा तपाईँहरूले सर्टेन केही फन्डहरू मेन्टेन गरेर लिएर आउनुहोस्, ब्याकअपमा सर्टेन केही पैसाहरू चाहिँ लिएर आउनु होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई भोलिको दिनमा आइसके पछाडि केही गाह्रो सिचुएसन चाहिँ नहोस् युकेमा। सो म त्यही नै भन्न चाहन्छु। अनि त्योदेखि बाहेक चाहिँ तपाईँहरूले युकेमा तपाईँहरूले युनिभर्सिटीहरूको एकोमोडेसन कन्फर्म गर्नुभएको छैन भने चाहिँ युनिभर्सिटीहरू चाहिँ अब छिटै नै ओपन भइरहेको छ। यो न्यु इयर तपाईँको क्रिसमसको छुट्टी जुन थियो, भ्याकेसन जुन थियो, त्यो चाहिँ ओपन भइरहेको छ। अब त्यो भइसके पछाडि चाहिँ तपाईँहरूले आफ्नो एकोमोडेसन, युनिभर्सिटीको एकोमोडेसन पनि कन्फर्म गर्न सक्नुहुन्छ। किनभने अहिले ब्रेक्जिटको सिचुएसनले गर्दाखेरि चाहिँ थुप्रा तपाईँको इन्टरनेसनल स्टुडेन्ट जुन युरोपबाट आउँथ्यो, युरोपबाट आउने इन्टरनेसनल स्टुडेन्टको नम्बर कम भएको कारणले गर्दाखेरि युनिभर्सिटीको एकोमोडेसन पनि यहाँ टन्नै रूपमा खाली भइरहेको छ भन्ने कुरा पनि सुनिँदैछ। धेरैजना साथीहरूले त्यो इन्फर्मेसन पनि ल्याइराख्नु भएको छ भने युनिभर्सिटीहरूलाई पनि तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ। सो त्यसले गर्दा तपाईँहरूले सर्टेन केही छुट पनि पाउनुहुन्छ। अहिले यो महामारीको कारणले गर्दाखेरि इन्टरनेसनल स्टुडेन्टको नम्बर घटेको कारणले गर्दा युनिभर्सिटीहरूको एकोमोडेसन केही हिसाबले सस्तो पनि दिइरहेको देख्न सकिन्छ। सो त्यसले गर्दाखेरि तपाईँहरूले युनिभर्सिटीको एकोमोडेसनमा एकचोटि बुझ्नु होला, मेल गर्नुहोस् अथवा आफ्नो कन्सल्टेन्सीको मार्फतबाट इन्क्वायरी गर्न लगाउनुहोस्, ताकि तपाईँहरूले भोलिको दिनमा एकोमोडेसनमा खासै त्यस्तो समस्या झेल्न पर्दैन यहाँ। सो त्यसले गर्दाखेरि म त्यही नै भन्न चाहन्छु र जति सक्दो तपाईँहरूलाई यो भिडियोलाई तपाईँको सेयर गरिदिनु होला, लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई यो अहिलेको लेटेस्ट सिचुएसनको बारेमा आफूलाई लागेको धारणाहरू पनि तपाईँले कमेन्टको मार्फतबाट व्यक्त गर्न सक्नुहुन्छ, so that we can discuss on this sort of the issue. अनि मलाई यदि तपाईँले फलो गर्नु भएको छैन भने इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, so that I can openly discuss with you on this sort of matter. अनि तपाईँहरूलाई केही सहयोग चाहिएको छ अथवा तपाईँहरूलाई केही इन्फर्मेसन चाहिएको छ भने पनि मेक स्योर you comment. अनि तपाईँहरूले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ यदि फलो गर्नु भएको छैन भने। सो त्यति भन्दै आजको यो सर्ट भिडियोबाट म बिदा माग्न चाहन्छु। See you in the next vlog. Bye.